Hello, welcome to my YouTube channel. Hello student, class 9 को आज हामी भिडियो बनाउन गइरहेछौँ। 9 क्लासको ट्रिगोनोमेट्रीको बारेमा डिस्कस गर्न गइरहेछौँ। ट्रिगोनोमेट्रीको फर्मुलाहरू, यसको एप्लिकेसन है, अनि त्यसरी हाम्रो डेली लाइफमा के एप्लिकेसन छ। ट्रिगोनोमेट्रीलाई जसले पनि अप्ठ्यारो भन्छ, अप्ठ्यारो एकदमै छँदै छैन, एकदम सजिलो छ र कसरी गर्ने, कसरी सिक्ने है, ट्रिगोनोमेट्री बेसिक लेभलदेखि लिएर हामीले आज डिस्कस गर्छौँ। मेरो भिडियो चाहिँ कहीँ पनि स्किप नगरिकन सबै हेरिदिनुहोस् है त।
आज हामी ट्रिगोनोमेट्री क्लास 9 को ट्रिगोनोमेट्रीको बारेमा डिस्कस गर्न गइरहेछौँ। ट्रिगोनोमेट्रीमा एकदमै सजिलो छ, ट्रिगोनोमेट्री त्यस्तो केही पनि छैन। अप्सनल म्याथको अल फर्मुलाहरूको बारेमा डिस्कस गर्छौँ है। ट्रिगोनोमेट्री भनेको खास के हो भनेदेखि measurement of three angle of a triangle है। कुनै पनि एउटा ट्रायङ्गलको यो तिनवटा एङ्गलको मेजरमेन्ट भनेको के हो? ट्रिगोनोमेट्री हो। यहाँनिर त यो मेरो अहिले पर्पेन्डिकुलर देखाएको रहेछ। नर्मल्ली यो पर्पेन्डिकुलर नहुन पनि सक्छ, नभएको ट्रायङ्गलको पनि हामी गर्न सक्छौँ। तिनीहरूको रेसियोको बारेमा स्टडी गर्ने, तिनीहरूको साइन कस, टेन यिनीहरूको बारेमा स्टडी गर्ने, त्यो हाम्रो ट्रिगोनोमेट्रीमा पर्छ। र यसको अझ डिटेलमा हामी साइन कस टेनको नेक्स्ट क्लासमा गरौँला। आजको क्लासमा हामी के गर्दैछौँ भनेदेखि, ल हेर्दै जानुहोस्, सजिलो छ, केही गाह्रो छैन। सेक्जाजेसिमल सिस्टम भनेको ब्रिटिसहरूले बनाएको वाला सिस्टम। ब्रिटिसहरूले यो हामीले जस्तो एङ्गल भने पछाडि यहाँनिर हेर्नुहोस् न 90 डिग्री भन्यौँ, उनीहरूले के भन्दा रहेछन् अनि त्यसै गरी टाइमलाई कसरी मेजर गर्दा रहेछन् सेक्जाजेसिमल सिस्टममा, त्यो कुराहरूको बारेमा हेरौँ है त। यसमा के हुँदो रहेछ भनेदेखि वान राइट एङ्गल भनेको 90 डिग्री हुँदो रहेछ, हामीले युज गरिरहेकै कुरा हो यो। त्यसै गरी 1 डिग्री भनेको 60 मिनट हुँदो रहेछ, ख्याल गर्नु होला है। यहाँनिर मैले एउटा ड्यास मात्रै लगाएको छु, यहाँनिर ख्याल गर्नु होला, एउटा ड्यास मात्रै लगाएको छु मैले। एउटा ड्यास किन लगाएको भनेदेखि यहाँ 60 यो डिग्री यो मिनटमा छ, मिनटलाई चाहिँ एउटा ड्यास लगाउने, सेकेन्डलाई डबल ड्यास लगाउने। आवर भयो भने त टेन्सन भएन, आवर छुट्टै भइहाल्यो है। वान राइट एङ्गलमा कति हुँदो रहेछ? 90 डिग्री हुँदो रहेछ। 1 डिग्रीमा 60 मिनट हुन्छ, थाहा छ हामीलाई यो कुरा है। 1 डिग्रीमा 60 मिनट हुँदो रहेछ। यो क्लकमा हेऱ्यो भने पछाडि जुन 1 डिग्री हुन्छ, 60 मिनट हुन्छ। एकचोटि 60 मिनटमा कन्भर्ट भयो भने पछाडि त्यहाँनिर 1 डिग्रीको चेन्ज आउँदो रहेछ। होल टोटल क्लकमा गयो भने पछाडि 360 डिग्री हुन्छ है, होल राउन्ड गर्ने बेलामा। त्यहाँनिर मिनट सुईले गर्ने बेलामा 1 मिनट भनेको 60 मिनट भनेको 1 डिग्री भयो, अथवा 1 आवर भनेको 1 डिग्री रहेछ है त। त्यसै गरी 1 मिनट भनेको 60 सेकेन्ड हुन्छ, सबैलाई थाहा छ। यहाँनिर डबल ड्यास लगाउन मैले भुलेँ है, यहाँनिर डबल ड्यास हुन्छ। अनि त्यसै गरी नेक्स्ट छ सेन्टिसिमल सिस्टम। यो सेक्जाजेसिमल सिस्टमको कुरा यति नै हो। वान राइट एङ्गल भनेको 90 डिग्री हुन्छ, 1 डिग्री भनेको 60 मिनट हुन्छ, 1 मिनट भनेको के हुन्छ? 60 सेकेन्ड हुन्छ। 1 मिनटलाई डिग्रीमा कन्भर्ट गर्नु पऱ्यो भने पछाडि के हुन्छ? 1/60 डिग्री हुने भयो है त। अनि त्यसै गरी यहाँनिर 90 यहाँनिरबाट कुरा मिलि नै हाल्छ, कतिवटा राइट एङ्गल त्यो कुराहरू पनि दिएको हुन्छ। त्यसै गरी वान राइट एङ्गल भनेको 100 ग्रेडियन्ट हुन्छ, यो सेक्जाजेसिमल सिस्टम आइ नै हाल्यो। त्यसै गरी सेन्टिसिमल सिस्टम भनेको फ्रेन्च सिस्टम हो, फ्रेन्चहरूले डेभलप गरेको सिस्टम हो। यो सिस्टममा के हुने रहेछ? वान राइट एङ्गल भनेको 100 ग्रेडियन्ट हुने रहेछ। 100 ग्रेड मात्रै भन्ने चलन छ, त्यसलाई जीले डिनोट गर्ने, 100 को पावरमा जी गर्ने। अनि त्यसै गरी वान ग्रेड भनेको 100 मिनट हुँदो रहेछ है। वान ग्रेड भनेको 100 मिनट हुँदो रहेछ। यहाँनिर हेर्नुहोस् त कति थियो? 60 मिनट थियो। यहाँनिर गएपछि कति भयो? 100 मिनट भयो। वान ग्रेडमा 100 मिनट हुँदो रहेछ। 1 मिनटमा 100 सेकेन्ड हुँदो रहेछ। फेरि मैले यहाँ मिनटमा के गरिरहेको छु, एउटा लगाएको छु, सेकेन्डमा डबल ड्यास लगाइरहेको छु, यो पनि त्यही नै हो है। 1 मिनटमा हामीले 1 मिनटमा 60 सेकेन्ड भनेको थियो नि, होइन रहेछ नि त। 1 मिनटमा त 100 सेकेन्ड हुँदो रहेछ। 1 आवरमा कति हुँदो रहेछ त? 100 मिनट हुँदो रहेछ। यहाँ पनि 1 आवरमा कति हुँदो रहेछ? 60 मिनट हुँदो रहेछ। यसमा फेरि है यही चेन्ज छ, त्यो कुरा थाहा पाउनु पऱ्यो। अब 1 मिनटमा निकाल्नु पऱ्यो भने पछाडि 1 मिनटमा कति ग्रेडियन्ट हुन्छ भने निकाल्नु पऱ्यो भने 1 ग्रेडियन्ट डिभाइडेड बाई 100 राख्नु पऱ्यो, सजिलो छ। त्यसै गरी अर्को छ रेडियन सिस्टम, अथवा यसलाई सर्कुलर सिस्टम पनि भन्ने चलन छ। यो रेडियन सिस्टममा पाई रेडियन भनेको 180 डिग्री भयो भने पाई रेडियन हुन्छ, 2 पाई भनेको 360 डिग्री हुने भयो, 180 डिग्री हुन्छ है। पाई रेडियनमा 180 डिग्री हुन्छ, पाई रेडियनमा 180 डिग्री हुँदो रहेछ। 180 डिग्री भनेको फेरि कति हो? 200 ग्रेड हो, 200 ग्रेड हो। कसरी? वान राइट एङ्गल भनेको 100 हुँदो रहेछ, यहाँ वान राइट एङ्गल भनेको 90 हुन्छ। दुईवटा राइट एङ्गल बनायो नि त पाई रेडियनले त, दुईवटा राइट एङ्गल यहाँ 90 हुन्छ भने पछाडि यहाँ कति हुन्छ? दुईवटा राइट एङ्गलको 200 हुने भयो। सिम्पल छ है, केही पनि गाह्रो छैन। 200 ग्रेडियन्ट, यो टर्मलाई एकदमै धेरै सम्झिनु पर्यो हामीले है।
केही गाह्रो छैन, ट्रिगोनोमेट्री घोक्ने नै होइन कि बुझ्ने मात्रै हो है। अप्सनल म्याथ त घोक्ने कुरा होइन कि बुझ्ने हो, एकदम राम्रोसँग बुझ्नु पऱ्यो। यो टर्मलाई बुझ्यो हामीले भने पछाडि पाई रेडियन भनेको 180 degree which is equal to 200 radian। यो कुराबाट हामीले के गर्न सक्छ, 1 रेडियन भनेको कति हुने रहेछ त? 1 रेडियन भनेको 180 डिभाइडेड बाई पाई हुँदो रहेछ, पाई रेडियन है। 1 रेडियन भनेको 180 degree divided by pi radian भयो। त्यसै गरी which is also equal to फेरि कति भयो त? 200 डिभाइडेड बाई पाई भयो नि त। 1 रेडियनमा त 200 डिभाइडेड बाई 1 रेडियन भयो। यहाँनिर मैले के लेखिरहेको छु, सी लेखिरहेको छु, सी होइन, यहाँनिर ओ डिग्री हुने भयो है। अब 180 डिग्री डिभाइड बाई त पाई रेडियनलाई मैले डिग्रीमा कन्भर्ट गरेँ, 1 रेडियनलाई डिग्रीमा कन्भर्ट गर्न पऱ्यो भने 180 डिभाइड बाई पाई। त्यसै गरी 1 रेडियनलाई ग्रेडमा चेन्ज गर्न पऱ्यो भने कति हुने भयो? 200 डिभाइडेड बाई पाई हुने भयो है त। यो फेरि के भयो? जी भयो, यहाँनिर सी लेखेको रहेछ, जी भयो है। ल नेक्स्टमा जाउँ। 1 डिग्री भनेको पाई बाई 180, ठिक छ है। 1 डिग्री भनेको पाई बाई 180 कसरी? यहाँनिर 180 डिग्री भनेको पाई रेडियन रहेछ, अनि पछाडि 180 डिग्री भनेको पाई रेडियन बाई 180 डिग्री भनेको पाई रेडियन रहेछ, अनि पछाडि 1 डिग्री भनेको पाई रेडियन बाई 180 हुने भयो। सानो टर्म निकाल्न पऱ्यो भने पछाडि डिभाइड गर्ने चलन थियो हाम्रो। त्यसै गरी यहाँनिर सेम वेले 1 grade equal to pi divided by 200, यहाँनिर चाहिँ रेडियन राख्नुपर्ने, मैले राख्न भुलेछु, सीको साइन राख्नुपर्ने, सीको साइनले रेडियन भन्ने बुझ्छौँ हामी, पाई रेडियन है त। ल अब नेक्स्ट स्लाइडमा जाउँ। नेक्स्टमा हाम्रो यसको न्युमेरिकलहरू परेको छ है। यो च्याप्टरदेखि कस्ता टाइपका न्युमेरिकलहरू सोधिन्छ है, कस्ता टाइपका क्वेसनहरू आउँछ इक्जाममा, प्लस कस्ता टाइपका क्वेसनहरू हामीले जान्नुपर्छ, त्यो कुराहरूको बारेमा डिस्कस गर्छौँ है त। First angle of a triangle is pi by 9 radian रे है। क्वेसन यस्तो रहेछ, First angle of a triangle is pi by 9 radian and second angle is 60 degree। ल यहाँ समस्या बनायो नि, यहाँनिर रेडियनमा दियो, यहाँनिर केमा दियो, डिग्रीमा दियो। Find the third angle in radian भन्छ। ए थर्ड एङ्गल मैले रेडियनमा निकाल्नु पर्यो अरे। यसको बेस्ट वे दुई तिनवटा वेबाट गर्न सकिन्छ। एउटा भनेको यहाँनिर 60 डिग्री दिएको छ, मलाई रेडियनमा निकाल्नु पर्ने छ हो। रेडियनमा निकाल्नु छ भने पछाडि यसलाई पनि रेडियनमा लगेर कन्भर्ट गरेर हामीले एउटा कुरा के गर्न सक्छौँ, यो तिनवटाको चाहिँ 180 डिग्री हुन्छ, 180 डिग्री भनेको पाई रेडियन हुनुपर्छ। सबै तिनवटालाई जोड्यो भने पाई रेडियन हुन्छ, एउटा आइडिया त्यो। तर त्यसो किन गर्ने, पाई बाई 9लाई चाहिँ डिग्रीमा कन्भर्ट गरौँ, यो प्लस यो डिग्रीमा लैजाउँ, अनि त्यस पछाडि थर्ड एङ्गल निस्किहाल्छ। त्यही गरेको छ है। First angle pi by 9 भनेको छ, पाई रेडियन डिभाइडेड बाई 9 आइसके पछाडि 180 डिभाइडेड बाई 9 गऱ्यो है। डिग्रीमा कन्भर्ट गर्ने बेलामा 1 रेडियन इक्वल टु के आएको थियो हेरौँ है त। अब यता 180 डिभाइड बाई पाई छ कि छैन, 180 डिभाइडेड बाई पाई डिग्री हुन्छ हुँदैन है। 1 रेडियन भनेको त 180 डिभाइड बाई पाई हुँदो रहेछ। 180 डिभाइड बाई पाई हुन्छ भने पछाडि अब हामीले के गर्नु पर्यो त्यहाँनिर 180 डिभाइडेड बाई पाई, यहाँ डिभाइडमा 9 छँदैछ, डिभाइड बाई 9, पाई र पाई क्यान्सल भयो, 180 बाई 9 भयो है त। त्यो तरिकाले आएको है। फेरि पाई भने 180 हुन्छ भने 180 राखेको होइन। यस्तो गर्दा 20 डिग्री आउँदो रहेछ एउटा एङ्गल। सेकेन्ड एङ्गल हामीलाई दिएको छ 60 डिग्री है। सेकेन्ड एङ्गल हामीलाई अलरेडी दिएको छ 60 डिग्री। त्यसपछि अब now third एङ्गलमा जाउँ। थर्ड एङ्गल भनेको 180 मा के हुनुपर्छ, यो प्लस यो, यो प्लस यो प्लस यो भनेको कति हुन्छ, 180 हुन्छ। According to the triangle, law of triangle. ट्रायङ्गलको लले के भन्छ भनेदेखि कुनै पनि तिनवटा एङ्गल अफ अ ट्रायङ्गल, ट्रायङ्गलको तिनवटा एङ्गलको सम चाहिँ के हुनुपर्छ, 180 हुनुपर्छ। भने पछाडि दुईवटाको सम चाहिँ के हुनुपर्छ, 180 माइनस हुनु पर्यो नि। जस्तो कि यो 60 छ, यो 20 छ भने पछाडि अर्को कति भएपछि 180 हुन्छ त, यो 20 भयो है, यो 20 भयो, यो 60 भयो, यो कति भएपछि 180 हुन्छ भने पछाडि योबाट 180बाट यो दुईवटालाई सबट्र्याक्ट गर्नु पर्यो, 80 सबट्र्याक्ट गर्नु पर्यो। 180बाट 80 सबट्र्याक्ट गर्दा 100 डिग्री भयो, ठिक छ नि त। अनि अब 180 डिग्री भनेको यो कुरा नलेखेर डाइरेक्ट यो गर्न पनि पाउँछ। 1 डिग्री भनेको पाई बाई 180 रेडियनमा कन्भर्ट गर्दैछु है मैले। 1 डिग्री भनेको पाई बाई 180, 100 डिग्री भनेको कति भयो त? Pi by 180 times 100। यताको 100 यता जाने भयो, मल्टिप्लाई गर्ने भयो, 1 भन्दा त 100मा धेरै हुन्छ, त्यही भएर मल्टिप्लाई गर्ने है। 5 5 डिभाइडेड बाई 9। अब यो त एउटा जिरो एउटा जिरो क्यान्सल हुन्छ, त्यसरी क्यालकुलेट गऱ्यो भने 5 पाई बाई 9 रेडियन भयो। यस्तो काम गरिसके पछाडि यहाँनिर के हुन्छ, रेडियन राख्नु पऱ्यो है। मैले रेडियनमा कन्भर्ट गरेँ हो नि त यो, त्यही भएर यहाँनिर 180 डिग्री राखिरहेको छ, डिग्री हुँदैन है, पाई बाई 180 मात्रै। ल अब नेक्स्टमा, ल नेक्स्ट क्वेसन रमाइलो खालको आएछ। The sum of two angle is 87 degree है। The sum of two angle is 87 degree। ल दुईवटा एङ्गलको सम गऱ्यो भने पछाडि 87 डिग्री हुन्छ अरे, के को मलाई थाहा छैन है अहिलेसम्म। And the difference is 30 grade। ल सम गर्दा 87 डिग्री हुनुपर्ने, डिफ्रेन्ट गर्दा 30 ग्रेड हुनुपर्ने, फेरि ग्रेडमा गएको छ है। Find the angle in degree भन्छ। ट्रायङ्गल के हो, तिनवटा एङ्गल सोधिसके पछाडि त पक्कै पनि ट्रायङ्गलको होला, तिनवटा एङ्गलको कुरा आउँछ। Find the angle in degree, यो ट्रायङ्गलको भनेको छैन यसले, जे को होस् होस् हामीलाई मतलब भएन है। सम गर्दा 87 हुने, डिफ्रेन्ट गर्दा 30 ग्रेड हुने, हामीलाई तिन दुईवटा एङ्गल चाहियो अरे। फर्स्टमा जाऊँ, अब यो 30 ग्रेडलाई पनि डिग्रीमा कन्भर्ट गरौँ अनि बल्ल सजिलो हुन्छ हामीलाई काम गर्न है। मलाई डिग्रीमै सोधेको छ नि त, यहाँनिर ग्रेडमा सोध्थ्यो भने पछाडि यो 87लाई मैले ग्रेडमा कन्भर्ट गर्नु पर्थ्यो, मलाई त डिग्रीमा सोधिरहेको छ, त्यही भएर मैले डिग्रीमै कन्भर्ट गर्छु है त। 30 ग्रेडलाई मैले डिग्रीमा कन्भर्ट गर्ने बेलामा के हुन्थ्यो, ग्रेडलाई डिग्रीमा कन्भर्ट गर्दा के हुन्थ्यो थाहा छ नि? ग्रेडलाई डिग्रीमा कन्भर्ट गर्ने बेलामा 180 divided by 200 into 30 भयो है। किन 180, यसरी सम्झिने, 180 degree equal to 200 grade, सम्झिने सजिलो छ है। 200 ग्रेड भनेको 180 डिग्री हुँदो रहेछ, 200 ग्रेड भनेको 180 डिग्री हुँदो रहेछ हो। 200 ग्रेड भनेको 180 डिग्री हुँदो रहेछ भने पछाडि 1 ग्रेड भन्ने त कति हुँदो रहेछ त, 180 बाई 200 हुँदो रहेछ है। 180 बाई 200, यसलाई यसरी पनि गर्न सकिन्छ, 0 0 क्यान्सल गर। अनि त्यसै गरी 18 बाई 20 भनेको छ, 18 बाई 20 अनि 2 9 जा 18 हुन्छ, माथि 9 डिभाइडेड बाई 10 हुन्छ है, 9 डिभाइडेड बाई 10 हुन्छ। ग्रेडलाई डिग्रीमा कन्भर्ट गर्ने बेलामा 9 बाई 10ले मल्टिप्लाई गर्ने, फेरि डिग्रीलाई ग्रेडमा कन्भर्ट गर्ने बेलामा 10 बाई 9ले गर्ने। सजिलो, टेन्सनै भएन, झन् सजिलो के, कति सजिलो सम्झिनलाई हेर न, 9 बाई 10 10 बाई 9 गर्ने सक्यो। 10 बाई 9 कसरी आयो भन्ने कुरा होला, त्यो कसरी हुन्छ भनेदेखि 200 grade is 180 degree equal to 200 grade, 1 degree equal to कति भयो, 200 डिभाइडेड बाई 180 ग्रेड, त्यसरी ग्रेडमा कन्भर्ट गर्न सकिन्छ। ल त्यो गर्दाखेरि 10 बाई 9 आउँछ। ग्रेडलाई डिग्रीमा कन्भर्ट गर्ने बेलामा 9 बाई 10, डिग्रीलाई ग्रेडमा कन्भर्ट गर्ने बेलामा 10 बाई 9 है त। ल यसलाई 30ले मल्टिप्लाई गरिदियो, 27 डिग्री आउँदो रहेछ। भनेपछि त यो एङ्गल 27 ग्रेड यो एङ्गल 27 डिग्री रहेछ, यो एङ्गल 87 डिग्री रहेछ। सम गरिदिउँ न के हुन्छ, एक्स प्लस why है, find the angle in degree भनिरहेछ नि, यो त के हो, 87 त सम हो नि त, मलाई त एङ्गल त थाहा छैन, त्यही भएर let two angle be x degree and y degree, then x plus y भनेको 87, यहाँनिर प्लस दिएको छ। त्यसै गरी एक्स माइनस why degree भनेको 30 डिग्री हो। ए 30 ग्रेडलाई मैले यहाँनिर डिग्रीमा कन्भर्ट गरेँ 27 डिग्री, यो लेख्नु पर्दैन है, यो नलेख्दा पनि हुन्छ, यो नलेख्दा पनि हुन्छ। अब मैले के गर्छु, यो दुईवटा इक्वेसनलाई सल्भ गर्छु। सल्भ कसरी गर्ने, दुई तिनवटा मेथड छ, त्यो सल्भिङ मेथडहरू पछि डिस्कस गरौँला, अहिले चाहिँ एउटा मेथड मात्रै अप्लाई गरौँ। त्यो सल्भिङ त एक्स त यहाँनिरबाट वाइको भ्यालु निकालेर यसमा ल्याएर सब्स्टिट्युट गर्ने हो, तर सजिलो के हुन्छ भनेदेखि यहाँ माथि प्लस एक्स प्लस why तल एक्स माइनस why हुने बित्तिकै जहिले पनि सबट्र्याक्ट मेथड अप्लाई गर्नुपर्छ है, addition or subtraction method add गर्नु, युज गर्नुपर्छ। नत्र यदि हामीलाई चाहिँ यहाँनिर अलि कम्प्लिकेटेड हुन्थ्यो भने पछाडि त्यति बेलामा एक्सको भ्यालु निकालेर सब्सटिट्युसन मेथड भन्छौँ हामी, त्यो मेथड अप्लाई गर्ने थियौँ। अहिले सजिलो छ, त्यही भएर यही नै अप्लाई गरौँ है त। X plus y equal to 87 degree, x minus y equal to 27 degree. यहाँनिर एक्स एक्स एड गरेर 2x हुन्छ, वाइ र why cancel हुन्छ, प्लस माइनस why cancel हुन्छ, यहाँनिर एड गरेर दुईवटै प्लसमा छ। यदि यहाँनिर पनि एक्स प्लस why, यहाँ पनि एक्स प्लस why अथवा त्यस्तै भएको भए हामीले फेरि ए माइनस एक्स प्लस why भएको भए के गर्न सक्थ्यौँ, अथवा Y minus x भएको भए यहाँनिर साइन चेन्ज गर्न सकिन्छ है बोथ साइड। ल एक्स इक्वल टु कति आयो मेरो? 57 डिग्री आयो। त्यसै गरी फेरि साइन चेन्ज गरिदिउँ न, साइन चेन्ज गरेर मैले अघि भर्खर भन्दै थिएँ, साइन चेन्ज गरिदिउँ न, माइनस प्लस माइनस गरिदिउँ, प्लस छ भने माइनस, माइनस छ भने प्लस, प्लस छ भने माइनस गरिदिउँ। केही नभएपछि प्लस हुन्छ अगाडि साइन है, केही नभएपछि प्लस साइन हुन्छ अगाडि भनेर बुझ्छौँ हामी। त्यसपछि वाइ र why add हुन्छ 2y हुन्छ, यो सबट्र्याक्ट हुन्छ 60 हुन्छ, y equal to 30 degree. मेरो रिजल्ट के आयो त? X equal to 57 degree र y equal to 30 degree आयो। ल two angle are 57 degree and 30 degree भए, दुईवटा एङ्गलहरू 57 र 36 डिग्री आयो। ल अब त्यसै गरी नेक्स्टमा जाऊँ। If G D R denote respectively the number of grade है, जीले नम्बर अफ ग्रेड कतिवटा ग्रेड छन् भनेको है त्यहाँनिर नम्बर अफ ग्रेड भनेको, डीले डिग्री कतिवटा छन् एन्ड आरले रेडियन कतिवटा छन् त्यो डिनोट गर्छ अरे। गर्छ अनि पछाडि मैले प्रुभ गर्नु पर्यो यो, prove that this one and this one. ल अब फर्स्टमा जब हामी we know द्याटबाट सुरु गरौँ। I one right angle भनेको 100 ग्रेडियन्ट हुन्छ, which is equal to 90 degree हुन्छ, which is equal to pi by 2 radian हुन्छ। फर्स्टमा यो कुरा थाहा पाउनु पर्यो। वान राइट एङ्गल भनेको 100 ग्रेड हो, 90 डिग्री हो र पाई बाई 2 हो। किन पाई भनेको त 180 हो नि त, यही पाई भनेको 180 डिग्री हो। त्यो हुनाले मैले के गरेँ, पाई बाई 2 गरेँ। ल let the angle be x right angle, x एउटा राइट एङ्गल छन् रे, then x right angle भनेको त के हो, यहाँनिर एउटा राइट एङ्गल हुँदाखेरि 100 ग्रेडियन्ट हुन्छ भने पछाडि 100 एक्स ग्रेडियन्ट भयो, टेन्सनै भएन है। एक्सवटा राइट एङ्गलको 100 एक्स भयो, मल्टिप्लाई गर्नु जान्छ। अनि त्यसै गरी यसैमा जाऊ, वान राइट एङ्गल भनेको 90 डिग्री हो भने पछाडि एक्स वान राइट एङ्गल भनेको कति हो, 90 एक्स डिग्री होला है, 90 एक्स डिग्री होला। अनि त्यसै गरी रेडियनमा जाउँ हामी, रेडियनमा पाई बाई 2 छ है, पाई बाई 2 छ भने पछाडि मैले 90 एक्सबाट राखेँ भने एक्स पाई बाई 2 हुने भयो, टेन्सन छैन, ग्रेडियन्टमा गयो। त्यसै गरी बाई the equation, यो इक्वेसनबाट के कुरा थाहा भयो भनेदेखि है, यो 100 एक्स भनेको त के हो, ग्रेड हो। यहाँले भने नि G denote the number of grade हो, त्यही भएर मैले यसलाई जी लेखेँ। जी भनेको कति रहेछ, 100 एक्स रहेछ, यो ग्रेडियन्ट हटाइदिउँ। डी भनेको के हो, 90 एक्स हो। आर भनेको के हो, पाई बाई 2 एक्स भयो है, आर भनेको पाई बाई 2 एक्स भयो। सो एक्स भनेको कति भयो त अब यहाँनिरबाट है, यहाँनिरबाट एक्स भनेको कति भयो, जी डिभाइड बाई 100। त्यसै गरी यसको एक्स भनेको कति भयो, डी डिभाइडेड बाई 90। यसमा एक्स कति भयो, यो 2 यता मल्टिप्लाई गर्न जान्छ, 2 r divided by pi भयो। त्यसै गरी अब एक्सको भ्यालुहरू त के हुन्छन्, एक्सको भ्यालु इक्वल हुनु पऱ्यो नि त, जति पनि एक्सहरू छन् एक्सको भ्यालु त इक्वल हुनु पऱ्यो, एउटै चिजको भ्यालु त इक्वल हुनु पऱ्यो नि। मसँग 50 रुपियाँ छ, 50 रुपियाँ मसँग छ भन्नु कुरा एउटै त हो नि, मसँग कति रहेछ पैसा, 50 रहेछ, त्यही कुरा बुझौँ, थोरै नै मानेको छु है, 50 मानेको छु, त्यही हो। ल x equal to G by 100 equal to D by 90 equal to 2 R by pi हुने भयो है त। अल्सो त्यसै गरी के छ भनेदेखि जी माइनस डी भनेको कति हुन्छ त, फेरि त्यो हेरौँ न। हामीलाई त यहाँ जी माइनस डी निकालौँ, जी माइनस डी निकाल्न पर्ने छ। यो त प्रुभ गरिसकेँ मैले, फर्स्ट वान is proved है, फर्स्ट वान is prove भइसकेपछि जी माइनस डी पनि निकालौँ न के हुन्छ। सेकेन्ड वानको लागि मैले एलएचएसतिर गएँ, जी माइनस डी निकालेँ। G minus D equal to 100 x, मसँग यहाँनिर जी भनेको 100 एक्स माइनस डी भनेको 90 x, 100 x minus 90 x भनेको त 10 एक्स भयो हो। 10 टाइम्स एक्स भनेको कति हो फेरि, एक्स भनेको के आएको छ मेरो, G by 100, D by 90 र 2 R by पाई आएको छ। मलाई त यहाँ are by पाई चाहिएको छ नि त हो, जे चाहिएको त्यही चिज ल्याउने हो नि यहाँ, यो बिचको ल्याएर जी बाई 100 ल्याउने कुरो त भएन, त्यही भएर मैले के गरेँ 2 R by पाईको भ्यालु राखिदिएँ। त्यस पछाडि 10 टाइम्स 2 भनेको 20 R divide by pi भयो, 20 R divided by pi नै भयो है, यो प्रुभ भयो। त्यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ। If GDR denote respected the number of grade, यो त सेम क्वेसन रहेछ क्यारे। अब नेक्स्ट क्वेसन हेरौँ। The figure is a part of the circle, यो फिगर भनेको पार्ट अफ the circle हो रे। सर यहाँबाट पीबाट क्यू दिएको छ, सर यहाँबाट डट लाइनहरू ड्र गऱ्यो भने पछाडि माथिबाट ड्र गर्नुपर्ने, मेरो पनि यहाँनिर एउटा सर्कल भयो है, यो राउन्ड एउटा सर्कल भयो। त्यसै गरी सेन्टर ओ, यो सर्कलको सेन्टर ओ हो रे है, यो सर्कलको सेन्टर ओ रहेछ। अनि त्यसै गरी आर्क पिक्यू रहेछ, यो आर्क पिक्यू हो। If OP, OP भनेको एउटा रेडियसै होला, पक्कै पनि रेडियस हुन्छ है। Arc OP, OP equal to 7 centimeter and angle POQ equal to pi by 4, angle POQ equal to pi by 4 भयो अरे। Calculate the length of an arc PQ, यो आर्क पिक्यू को लेन्थ निकाल कति लेन्थ हुन्छ भनेको छ यसले। Also find the perimeter of the figure भन्छ। यो मलाई यसको लेन्थ चाहियो, टोटल लेन्थ चाहियो, perimeter of the figure, A perimeter of the figure यति मात्रै सोधेको हेरौँ है। रेडियस इक्वल टु 7 दिएको छ सेन्टिमिटर, टेन्सन भएन। त्यसै गरी सेन्ट्रल एङ्गल मलाई पाई बाई 4 दिएको छ। हामीलाई के थाहा छ भनेदेखि यहाँनिर जति एङ्गल बनाउँछ नि है, यहाँनिर जति एङ्गल बनाउँछ नि, यहाँनिरको आर्क डिभाइडेड बाई यसको रेडियसले बनाउँछ कि त्यो एङ्गल। यो एङ्गल थिटा भनेको एल बाई are हुन्छ कि है, अथवा length L equal to R theta हुन्छ। त्यो कुरा ख्याल गर्नु पऱ्यो है, length L equal to R times theta हुन्छ। ल अब जाउँ हामी यतातिर है त। थिटा भनेको कति छ? पाई बाई 4 छ, which is equal to L divided by 7 centimeter दिएको छ रेडियस। त्यसै गरी पाई भनेको 22 डिभाइड बाई 7 हो है, पाई भनेको 22 डिभाइडेड बाई 7 राख्नुपर्छ। थाहा छ यो भेल्यु त है, 3.1416 हुन्छ, टाइम्स 4 भइ नै हाल्यो, which is equal to arc PQ मलाई सोधेको वाला डिभाइडेड बाई 7। यो गऱ्यो भनेपछि PQ equal to 5.5 आउँदो रहेछ है। Perimeter of the given figure कति भयो त? ओपी प्लस ओबाट पीमा प्लस आर्क पीबाट क्यूमा प्लस क्यूबाट ओमा है। यतिको मात्रै आर्क सोधेको छ, पुरै सर्कलको आर्क सोधेको छैन यसले, यो सर्कलको पेरिमिटर सोधेको छैन, यो फिगरको मात्रै पेरिमिटर सोधेको छ। त्यो भएको हुनाले के गरौँ, 7 centimeter plus 5.5 centimeter plus अर्को 7 सेन्टिमिटर, यो पनि के हो, ओक्यू पनि रेडियस नै हो, त्यही भएर है त, यति भयो। त्यसै गरी नेक्स्टमा जाउँ हामी। ल अब नेक्स्टमा हाम्रो के छ भनेदेखि मैले सर्टेन न्युमेरिकलहरू राखिदिएको छु यहाँनिर, यी एकदम इम्पोर्टेन्ट न्युमेरिकलहरू छ। जस्तो the angle of a triangle are in the ratio 2:3:4, find the all angle in radian as well as in degree भन्छ। डिग्रीमा पनि सोध्यो, रेडियनमा पनि सोध्यो, रमाइलो काम गर्यो यसले है त। भनेपछि के गर्नु पर्यो भनेदेखि कुनै पनि रेसियोमा दिन्छ भने पछाडि एक्सले यसको रेसियो हटाउनु पर्यो। एउटा एङ्गल 2x अरे, अर्को एङ्गल 3x अरे, अर्को एङ्गल 4x छ भन्नु पर्यो है। तिनवटा एङ्गलको सम के हुनुपर्छ, 180 हुनुपर्छ। त्यसपछि हाम्रो एक्सको भेल्यु फाइन्ड आउट हुन्छ। एक्सको भेल्यु फाइन्ड आउट हुने बित्तिकै हामीले के गर्छौँ, 2 times x, 3 times x, 4 times एक्सको value निकाल्छौँ है। एउटा एङ्गल कति भयो 2x, अर्को एङ्गल 3x, अर्को एङ्गल 4x। अनि त्यस पछाडि हामीले के गर्छौँ, तिनीहरू डिग्रीमा आउँछन्, अनि डिग्रीमा आइसके पछाडि फेरि तिनीहरूलाई रेडियनमा कन्भर्ट गर्ने है त। ल, the angle of a triangle are in the ratio this, find the angle in radian as well as in degree. Same question छ, अलिअलि मात्रै फरक छ, त्यस्तो अप्ठ्यारो छैन, गर्न सकिहाल्छ। Three angle of a triangle are this this this. The number of degree of the greatest angle is 80 है। सबैभन्दा ठुलो एङ्गल कति रहेछ अरे, 80 रहेछ अरे। Find all angle in radian, रेडियनमा angle find out गर्नु पर्यो अरे मैले। त्यो पनि रमाइलो कुरा गरेँ यसले। यसलाई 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 एड गर, कति हुन्छ, डी र डी क्यान्सल हुन्छ, 3a हुन्छ, 3a equal to 180 भयो, 3a equal to 180 भयो हो। 3a equal to 180 हुने बित्तिकै ए को भ्यालु निस्कियो है, ए को भ्यालु 60 नै आइहाल्यो, सकियो। ए को भ्यालु 60 आउने बित्तिकै फेरि के गर भनेदेखि सबैभन्दा ठुलो एङ्गल कति छ अरे, 80 दिएको छ। सबैभन्दा ठुलो को होला, ए माइनस डी। ए भन्नेको मसँग कति छ, 60 छ। 60बाट समथिङ घटाए पछाडि यो ठुलो हुन्छ र सब्ट्र्याक्ट गरे नि त। र अर्को कुरा डी कहिले पनि नेगेटिभ हुँदैन, एङ्गल त नेगेटिभमा आउँदैन, एङ्गल नेगेटिभ हुने कुरो भएन कि एङ्गल नेगेटिभ अहिलेलाई हाम्रो 180 एउटा ट्रायङ्गलको एङ्गल चाहिँ नेगेटिभ हुँदैन भनेर बुझौँ न है, हामीले नेगेटिभ एङ्गल लिँदैनौँ। डीलाई नेगेटिभ लिएन भने पोजिटिभ लियो भने पछाडि त सब्ट्र्याक्ट गरेको छ, सब्ट्र्याक्ट गरेको छ भने पछाडि यो डी के हुनु, यो टर्म के हुनुपर्छ, लेस सबैभन्दा लेस हुन्छ, यो टर्म त्योभन्दा अलि ग्रेटर हुन्छ। यसमा त एडिसन गरेको छ हौ, एड गरेको छ, एड गरिसके पछाडि त्यो टर्म पक्कै पनि ग्रेटर नै हुनुपर्ने भयो है। सबैभन्दा ग्रेटर कुन भयो? यो टर्म भयो। यो टर्म सबैभन्दा ग्रेटर भएको हुनाले मैले A plus D equal to 80 गर्छु। ए भनेको त 60 छ, डी भनेको कति भयो? 20 आइहाल्यो है, 20 आइहाल्यो। Find all the angle in radian. फर्स्टमा मेरो डिग्रीमा निस्क्यो, 60 माइनस 20 भनेको 40, 40 degree, 60 degree, 80 degree भयो मसँग है। 6, 40, 60 र 80 यिनीहरूलाई मैले फेरि के गर्नु पर्यो? एक एक गरी रेडियनमा कन्भर्ट गर्नु पर्यो। त्यो अघि नै मैले सिकाइसकेको छु। ल, त्यसै गरी नेक्स्टमा दिएको छ the angle of a triangle are A degree, A plus D degree and A plus 2D degree and the greatest is double of the least. भन्न खोजेको यो चाहिँ 2 टाइम्सले यो सानोवाला रहेछ ए, डबल रहेछ, ठ्याक्कै डबल रहेछ। फर्स्टमा त के गर्नु पर्यो? Find the angle in radian भनिरहेको छ। यो प्लस यो प्लस यो भनेको 180 डिग्री अप्लाई गर्नु पर्यो है। तिनी तिनवटालाई एड गर्यो भने 180 हुन्छ है त। अनि त्यस पछाडि के गर्नु पर्यो त? यहाँनिर दिएको छ greatest is double of the least. यो ग्रेटेस्ट भनेको त 2 टाइम्स ए रहेछ अरे। यो equal to A plus 2D equal to, अब गर्ने कसरी? A plus 2D equal to मेरो कति भयो त? 2 टाइम्स ए भयो है। अनि मैले के गरेको छु, योबाट एउटा इक्वेसन बन्छ, अनि ए प्लस यो तिनवटालाई एड गरेर 180 गराए पछाडि अर्को इक्वेसन बन्छ। त्यो दुईवटा इक्वेसन सल्भ गरिसके पछाडि यसको भ्यालु इजिली क्यालकुलेट गर्न सकिन्छ। अरू त कुनै त्यस्तो अप्ठ्यारो जस्तो मलाई लागेन, माथिका गर्न सकि नै हालिन्छ होला। ट्राई गर है, नसके पछाडि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु, म त्यसको रिप्लाई गरिदिनै हाल्छु, त्यसको नेक्स्ट भिडियो बनाउला। अनि त्यसै गरी यो टेक्स्ट बुकमा भएका क्वेसनहरू पनि मजाले सल्भ गर्न सकिन्छ यति गरिसके पछाडि। यो फर्स्ट च्याप्टरको लागि चाहिँ यिनी क्वेसनहरू गरौँ। ल, thank you for watching this video. र यो भिडियो आफू एकजनाले 10जना 20जना साथीहरूलाई सेयर गरिदिनुहोस्, जति सक्यो धेरै सेयर गरिदिनुहुन्छ त्यति नै धेरै भिडियोहरू म बनाउँछु। नाइन क्लासको रेगुलर म क्लासहरू गराउँछु, यसको ट्रिगोनोमेट्रीको सबै ट्युटोरियलहरू बनाइदिन्छु र एकदम इम्पोर्टेन्ट खालका त्यसै गरी कहिले नसुनेका कुराहरूलाई पनि म यहाँनिर इन्क्लुड गरिरहेको हुन्छु। यसले गर्दा पछि एनइबी इन्ट्रान्समा पनि एकदम फाइदा हुन्छ, त्यसै गरी अरू अरू पछि पनि फाइदा हुन्छ। त्यही भएर पढाइतिर ध्यान दिनुहोस्, पढ्नुहोस् है, आफ्नो टाइम वेस्ट, बेकारमा टाइम वेस्ट नगर्नुहोस्, भिडियोहरू हेर्नुहोस्, पढ्नुहोस् मजाले। Thank you for watching this video.